सबैभन्दा पहिला त हाम्रो माइतीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले स्पेसल हाम्रो यो रक्षाबन्धनको दिन रहेको छ। यो रक्षाबन्धन चाहिँ किन मानेको भन्दाखेरि चाहिँ एउटा चेलीले आफ्नो माइतीलाई माइतीको रक्षा होस्, राम्रो होस् भनेर चाहिँ भगवान्प्रति चाहिँ एउटा भगवान्सँग चाहिँ माइतीहरूको राम्रो होस् भनेर चाहिँ एउटा बिन्ती चढाएको दिन हो। अनि यसमा चाहिँ हामीले आज यो घडीमा चाहिँ सबै माइतीहरूलाई हामीले सम्झेर जति पनि हामी यहाँ सेन्टरमा बसेका छौँ, अहिले सबैजना कोही घर जाने अवस्थामा छैन होइन। त्यो कारणले गर्दा पनि हामी पनि यहीँ रहेको कारणले गर्दा पनि अब यो एउटा चेलीले माइतीलाई मान्नुपर्ने एउटा चाड भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ आज यो दिनमा चाहिँ हामीले सबै माइतीहरूलाई चाहिँ सम्झेर यसरी बोलाएका छौँ। अनि हजुरहरू आइदिनु भयो, हामीलाई धेरै खुसी लागेको छ। धेरै धेरै धन्यवाद। जय प्रेम।
जय प्रेम सबैलाई। आज चाहिँ 2082 साल श्रावण महिनाको 24 गते हिन्दू धर्म अनुसार चाहिँ रक्षाबन्धन, चेली र माइतीको एउटा प्रगाढ सम्बन्धमा अझ सम्बन्ध अब राम्रो बनाउने दिन रहेछ यो। चेलीले विशेष गरेर माइतीलाई माया गरेर यो एउटा रक्षाबन्धन भन्ने यसको अब आफ्नै कथा होला, इतिहास होला, तर हामीले बुझेअनुसार चाहिँ माइतीहरूको स्वास्थ्य राम्रो होस् होइन, अरू शिर नझुकोस्, सधैँ अगाडि बढिराख्न सकोस् भन्ने उद्देश्यले चाहिँ चेलीहरूले चाहिँ यो एउटा माया गरेर यो बन्धन बाँधिदिनु भएको छ र मिठो खाना खुवाएर चाहिँ एउटा के भन्ने पौष्टिक तत्त्वहरू खुवाएर चाहिँ माइतीको स्वास्थ्य राम्रो होस् भन्ने उहाँहरूले कामना गर्नुभएको छ। र यो प्रेमवाद दर्शनमा पनि एउटा गुरु हजुरले हामीलाई सर्वधर्म एउटा दर्शन सिकाउनु भएकोले प्रेमवादले सबै धर्म संस्कार संस्कृतिको संरक्षण गर्ने अनि सम्मान गरेर अगाडि बढ्ने हामीलाई प्रेमवादले सिकाएको हुनाले हाम्रो प्रेमवादमा रहनुहुने बहिनीहरूले चाहिँ हामीलाई आमन्त्रण गर्नुभयो र यहाँ हामी एकदमै हाम्रो प्रेमवाद समाज अध्यक्ष लगायत केन्द्रीय समितिका केन्द्रीय सदस्यज्यूहरू, हाम्रो कुमार बाबा लगायत हाम्रो एलएम युवाहरूसँग आज यो मौका हामीले पाएका छौँ र समग्रमा हाम्रो बहिनीहरूलाई, दिदी चेलीबेटीहरूलाई एकदमै हाम्रो तर्फबाट यहाँहरूको पनि शुभकामना हामी व्यक्त गर्छौँ है। सबैले हामी शुभकामना व्यक्त गरौँ र अब हाम्रो तर्फबाट हामी के दिन सक्छौँ र होइन, अब त्यस्तो दिन सक्ने सामर्थ्य त छैन, तर आशीर्वाद स्वरूप हाम्रो केही तयारी छ हाम्रो तर्फबाट, यसो हाम्रो अब आशीर्वाद स्वरूप ल हामी केही उहाँहरूलाई यसो अब त्यो धेरै होइन, हामी इच्छा हुनेहरूले हामी दिन सक्छौँ क्या यो अवसरमा है। त्यो हो। अब यो बाध्यकारी चाहिँ छैन, तर अब मन लाग्यो होइन, उहाँहरूको पनि राम्रो होस् भनेर मेरो यो व्यक्तिगत तर्फबाट हजुरहरूलाई है यो समूहमा ल एकदमै अनि यता हाम्रो अरू एलएमहरूको तर्फबाट हजुरले राखिदिनु होला। ल एकदमै धन्यवाद।
चेलीहरू त अब
ल अब अरूलाई चाहिँ बाध्यकारी छैन, एउटा पेपर पनि होइन, हुन्छ
हजुर
पेपर पर्दैन हौ, त्यतिखेर आउनु होला, त्यतिखेर।
होइन। ल एकदमै हजुरहरूको पनि स्वास्थ्य राम्रो होस् ल।
है हजुरहरूलाई एकदम धन्यवाद है।
यो चाहिँ अब हामी सबै भलन्टियर
ल
ल यो चाहिँ हामी
सबै एलएमहरूको तर्फबाट
हुन्छ होला, होस्।
हुन्छ।
केही हजुरहरू बोल्न चाहनुहुन्छ भने बोल्दा पनि हुन्छ ल।
होइन, हजुरले बोल्नु भने सक्यो त, यति नै हो।
पहिला सर हो सिक्किमबाट त्यही बोलिदिनुहुन्छ हाम्रो अध्यक्षज्यू।
इच्छा अनुसार है, आफ्नो इच्छा अनुसार।
मिठा।
ए।
ल यसो इच्छा अनुसार के बोल्नु कुमार बाबा, अलिअलि बोलिदिनुहोस्।
होइन, भयो भयो, सबै अब हजुरले नै हाम्रो प्रतिनिधि बोलिदिनु भएको छ, भयो
त्यही बोल्ने त हो।
मैले त अलिक समय गइसक्यो भनेर सबैको तर्फबाट
बहिनी लेखा।
भयो, एउटा भयो।
त्यो पनि होला नि त।
यो त पर्दैन, यो त यो
होइन, छोरी चेलीले अलिक उठाउनु सक्दैन होला, म पो सहायता अलिक।
यो चाहिँ मेरो इन्टरनेसनल हाम्रो चेली सिक्किममा रहनुहुन्छ सम्झना स्वरूप, अनि मलाई सम्झेर यहाँनिर पठाइदिनु भएको छ।
ए सरको त छुट्टै हौ
उहाँलाई आशीर्वाद स्वरूप यो चाहिँ मम्मीको लागि।
सर। अनि हजुर मात्रै सिक्किम जाने सर? मेरो खिच्नु
ज्वरो आयो, ज्वरो
thank you.
है।
हजुर एकदम स्वस्थ रहनुहोस् ल।
निरोगी होस् मेरो बाबा, रोग हुँदैन।
हो।
है।
ल।
ज्वरो।